शरण रेशम हो चौतारीको हो धनले गरिब भए नि निर्माया मनले माया गर्न पाइन्न र। त्यही नै बात नि। अनि अहिले अझ युट्युबमा धेरै हेर्ने भएर त्यसबाट नै मलाई पनि गीत गाउँ भन्ने त्यो लागेर नै तपाईँले सम्पर्क गरेको। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
हामीले चाहिँ हाम्रो नम्बर कहाँदेखि पाउनु भएको?
मैले हजुरको त्यो युट्युबमा भेटाएको थिएँ अनि युट्युब च्यानल तपाईँको च्यानल हेर्दाखेरि युट्युबमा भेटाएर त्यही भएर तपाईँले नम्बर राख्नुभयो रहेछ त ल, अनि त्यही भएर हजुरको नम्बर सम्पर्क गरेको मैले हजुरलाई।
ए ए ल,
चौतारीमा एकलो वर देख्दा तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो युट्युब च्यानल हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय विभिन्न नयाँ प्रतिभाहरूलाई हामीले मिडिया मार्फत ल्याउने क्रम हाम्रो जारी रहेको छ। त्यसै गरी आज पनि एउटा अर्को नयाँ प्रतिभाको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको यो प्रतिभा तपाईलाई के कस्तो लाग्छ, अन्तिमसम्म यो भिडियोलाई हेरेर आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसको साथसाथै आउँदो दिनहरूमा यस्तै विभिन्न प्रतिभाहरू यदि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो ओम कुमार थापा,
हजुर कहाँदेखि?
बागलुङदेखि।
बागलुङदेखि। अहिले काठमाडौँ आइराख्नु भएको।
हजुर
तपाईँले चाहिँ म पनि गीत गाउन चाहन्छु, मलाई पनि गीत गाउने रहर छ, मलाई पनि गीत गाउन मन लाग्छ भनेर मसँग सम्पर्क गर्नुभएको थियो र हामी त्यही भएर तपाईँसँग हाम्रो भेट भएको छ। यो गीत गाउने अब जुन तपाईँले भनिसकेपछि मलाई पनि इच्छा लाग्छ भनिसकेपछि अब दर्शक महानुभावहरूलाई पनि मैले बताइसकेको छु र सर्वप्रथम हाम्रो दर्शक महानुभावहरूले एउटा गीत गुनगुनाइदिनुहोस्, त्यसपछि हामी अगाडि हाम्रो कुराकानीको सिलसिला अगाडि बढाउनेछौँ।
हुन्छ, म यता। हल्लिएता शरण रेशम शरण रेशम हो चौतारीको बर पिपल झैँ बसम शरण रेशम शरण रेशम हो चौतारीको बर पिपल झैँ बसम। धन्यवाद।
हजुर, यसरी गीतहरू गुनगुनाउन थालेको अथवा गीतहरू गाउन मन लागेको तपाईँलाई कति भयो, कहिलेदेखि यस्तो इच्छा जागेको तपाईँलाई?
यो भन्नुपर्दा सानसानोमा कहिलेकाहीँ गीत गाउने गरिन्थ्यो होइन, घर गाउँमा भनौँ न, घर गाउँमा गुन्जाउने वन जङ्गल घाँसहरू काट्दाखेरि त्यही नै बात नि।
हजुर।
अनि अहिले अझ युट्युबमा धेरै हेर्ने भएर त्यसबाट नै मलाई पनि गीत गाउँ भन्ने त्यो लागेर नै तपाईँले सम्पर्क गरेको।
ए अनि जे होस् तपाईँले पनि मिडियामा आएर गीतहरू गाउन मन लाग्छ भनौँ न, मन लागेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको।
हजुर, त्यही नै भएर
जे होस् तपाईँको स्वर राम्रो छ, जे होस् राम्रो गीत गाउनु हुँदो रहेछ, हामीलाई पनि खुसी लाग्यो। अनि त्यसै गरी जस्तै यो गीतहरू चाहिँ केही रेकर्ड पनि गराउनु भएको छ कि अहिलेसम्म यो खालि यतिकै गाउँघरमा मात्रै गुनगुनाउने गर्नुभएको छ?
नै यो घर गाउँ मैले चाहिँ रेकर्ड गराएको छैन, मैले घर गाउँमा मात्र भनौँ न अग्रज कलाकारहरूले गाउनुभएको गीतहरू मोबाइलमा सुन्ने, त्यही गरेर नै युट्युबमा हेर्ने गरेर गुन्जाउने गर्छु।
हजुर, अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँले, हामीले काठमाडौँमा भेटेका छौँ। काठमाडौँ के कामले पाल्नु भएको थियो, यहाँ केही काम विशेषले आउनु भएको थियो अथवा यतै तपाईँको बसाइ नै यतै हो?
भन्दा पनि त्यत्तिकै साथीहरू बस्नुहुन्थ्यो भाइहरू, अनि त्यत्तिकै नै घुमफिर जस्तो भनेर नै आएको, काठमाडौँतिर आएको, अनि त्यही भएर तपाईँलाई सम्पर्क गरेको।
हजुर। ए ल ठिक छ, हामीलाई पनि धेरै खुसी लाग्यो। तपाईँ जस्ता प्रतिभाहरूलाई हामीले मिडियामा ल्याउने हाम्रो काम हो र हामीले ल्याइ पनि राखेका छौँ र हाम्रो दर्शक महानुभावहरूले त्यत्तिकै माया पनि देखाइराख्नु भएको छ नयाँ प्रतिभाहरूलाई। आज यो तपाईँले गाएको गीतहरूलाई पनि त्यत्तिकै रुचाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब हाम्रो दर्शक महानुभावहरूको लागि अर्को गीत कुन सुनाउन चाहनुहुन्छ?
हुन्छ, म एउटा गीत सुनाउँछु। कसको छ र जिन्दगीमा लामल दिएकै छु माया त फलाफल, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। धन्यवाद।
विशेष गरी तपाईँले चाहिँ यो पुराना भाकाहरूलाई चाहिँ गुनगुनाउने गर्नुहुँदो रहेछ। तपाईँलाई मनपर्ने धेरै पुराना भाकाहरू भएर हो अथवा नयाँ गीतहरू तपाईँले त्यति मन पर्दैन अथवा सुन्ने गर्नुभएको छैन, के हो?
भन्दा निकै मलाई पुरानो पुरानो गीत धेरै गुन्जाउनु मन लाग्छ होइन, पुरानो पुरानो गीत त्यही नै भएर खासमा।
हजुर। ए त्यही भएर चाहिँ पुराना गीतहरूलाई चाहिँ तपाईँ एकदमै सुन्ने पनि गर्नुहुन्छ र ती भाकाहरूलाई पनि गुनगुनाउने गर्नुहुन्छ।
हजुर हजुर हजुर, पुरानो पुरानो गीत धेरै राम्रो राम्रो लाग्छ, त्यही भएर पनि म त्यो पुरानो पुरानो गीत गुन्जाउने गर्छु।
हजुर। अहिलेसम्म तपाईँले जुन गीत सुन्नु भएको छ, जति गीतहरू अहिलेसम्म तपाईँले सुनेका छन् भनौँ न, ती गीतहरूमध्ये तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ कुन हो?
म एउटा तपाईँलाई त्यो पुरानो गीत तपाईँलाई पहिले सुनाइसकेँ नि, त्यो नै राम्रो लाग्छ धेरै।
ए त्यो चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने गीत हो।
ए हजुर एकदम। हजुर, मैले त्यो पहिला सुनेको थिइनँ कि मैले जब त्यो इन्डियन कार्यक्रम प्रोग्राममा मैले अग्रज कलाकारहरू आउनुभयो त्यहाँबाट सुनेर मैले त्यो गीतलाई गुन्जाएको।
हजुर। ए त्यो चाहिँ तपाईँले इन्द्रेणी कार्यक्रमबाट चाहिँ सुन्नुभएको थियो। अब हामी कुराकानीको सिलसिला अगाडि बढाउने नै छौँ। त्योभन्दा पहिले चाहिँ हाम्रो दर्शक महानुभावहरूको लागि एउटा गीत सुन्न चाहन्छौँ।
हजुर, सुनपानी छर्का मैले गीत गाउँछु। हुन्न भन्थ्यो मायामा जानबाट, मायामा जानबाट, फेर्यौ मन के भुल भो मबाट, जति सक्छौ तर्कौ मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। हवस्, धन्यवाद।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ, तर अङ्कलहरू थुप्रो हुनुहुन्छ घरमा चाहिँ, घर पनि थुप्रो हुनुहुन्छ।
ए घरमा जे सबै सपरिवार हुनुहुन्छ भनौँ न।
हजुर हजुर, सब ठुलो परिवार छ।
तपाईँ चाहिँ सिङ्गल हो?
हजुर, मेरो दिदी हुनुहुन्छ। हजुर, म सिङ्गल, दिदी र
ए अहिले चाहिँ काठमाडौँ चाहिँ कति दिनको बसाइको लागि यहाँ आउनु भएको थियो?
म थुप्रै भएर आएको थिएँ, त्यो साथीको रुममा बसिरहेको थिएँ, एक दुई महिना जस्तो भयो भनौँ न।
ए अब चाहिँ यहाँको बसाइ चाहिँ अझै कति दिनसम्म रहन्छ तपाईँको?
अब आज 2-4 दिनपछि फर्किनु पर्ला भन्ने हजुर सोचेँ मैले।
2-4 दिनको लागि चाहिँ यतातिर हुनुहुन्छ भनौँ न। यो हाम्रो च्यानल चाहिँ तपाईँले कहिलेदेखि हेर्न गर्नुभएको थियो? कहिले हामीले चाहिँ हाम्रो नम्बर कहाँदेखि पाउनु भएको?
मैले हजुरको त्यो युट्युबमा भेटाएको थिएँ होइन, युट्युब च्यानल तपाईँको च्यानल हेर्दाखेरि युट्युबमा भेटाएर त्यही भएर तपाईँले नम्बर राख्नुभयो रहेछ ल, अनि त्यही भएर हजुरको नम्बर सम्पर्क गरेको मैले हजुरलाई।
हजुर। ए ल ठिक छ, खुसी लाग्यो। एकचोटि अगाडि अफलाइनको कुराकानीको क्रममा तपाईँले भनिराख्नु भएको थियो मलाई मनपर्ने गीतहरूमध्ये एउटा भँगेरी चरी पनि मलाई असाध्यै मनपर्छ भन्ने कुरा गरिराख्नु भएको थियो। त्यो अलिकति हाम्रो दर्शक महानुभावहरूको लागि राखिदिनुहोस् न।
यति कुरा बुझ है सानी, तिमी मेरै आत्मा हौ परानी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। धन्यवाद।
यी जति पनि भाकाहरू रहेका छन् तपाईँले इन्द्रेणीका जुन धेरै त्यहाँ गाइने भाकाहरूमध्ये त्यहाँका गीतहरू तपाईँले गुनगुनाइराख्नु भएको छ। तपाईँले धेरै इन्द्रेणी हेर्ने गर्नुहुन्छ कि जस्तो लाग्यो मलाई?
हजुर, मैले प्रोग्राममा धेरै नै हेर्छु मैले। हजुर एकदम।
यो चाहिँ कहिलेदेखि चाहिँ तपाईँले यसरी इन्द्रेणी हेरिराख्नु भएको थियो?
मैले इन्डियन हेर्न लागेको त भयो तपाईँ 3-4 वर्ष नै भइसक्यो।
3-4 वर्ष भयो है।
हजुर, जब मैले जुन बेला थाहा पाएँ कि मैले त्यसबाट युट्युबमा अनि त्यसबाट हेर्न लागेको।
त्यहाँका गाइने भाकाहरूमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने भाका चाहिँ कुन हो?
मैले उहाँ त्यहाँ त अब प्रायः पुरानो पुरानो गीत पनि गाउनुहुन्छ, नयाँ गीत पनि यही नै अब कहाँ गयो भँगेरी चरीहरू पनि गाउनुहुन्छ होइन। अझ त्यस्तैहरू अब त्यही यही नै हो।
ल ठिक छ। अनि अलिकति हामी यो साङ्गीतिक कुराकानीभन्दा अलि बाहिर गएर कुराकानी गरौँ। तपाईँ के काम गर्नुहुन्छ?
म खास केही काम गर्दैन, मैले चाहिँ खासै केही काम गरेको छैन।
हजुर, त्यस्तो बसी बसाइ नै छ भनौँ।
हजुर हजुर, बसी बसाइ भन्नुपर्छ।
ए ल ठिक छ। भँगेरी चरी पनि सुनेका छौँ अनि त्यसै गरी औँठी बेरुवाको पनि सुनिसक्यौँ। अन्य तपाईँको मानसपटलमा पुराना भाकाहरू कुन छन् अहिले त्यस्तो गाउन मिल्ने, हाम्रो दर्शक महानुभावहरूलाई सुनाउन मिल्ने केही याद छ तपाईँलाई?
हुन्छ, म के अरे तिम्रै झल्को तिम्रै तिर्सना सुनाउँछु आदरणीय दाजु राजन ठकुरी दाजुको।
हजुर।
ए अरू कसैको भत्केको घर देख्दा, भत्केको घर देख्दा, चौतारीमा एकलो बर देख्दा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। धन्यवाद।
जति पनि हाम्रा दर्शक महानुभावहरूले अहिले हामीलाई हेरिराख्नु भएको छ र तपाईँले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले दर्शक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो युट्युब च्यानल हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हजुर, सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर रहेका छौँ र अन्तिममा तपाईँले कुनै गीतहरू अझै तपाईँले याद गरेको गाउन मिल्ने दुई तिनवटा भाका छ भने सुन्छौँ अनि त्यसपछि आजको यो बसाइलाई बिट मार्छौँ।
म निकै पुरानो गीत आदरणीय राजु पौडेल दाजुको तिम्रो जन्ती मेरो मलामी भन्ने गीत गाउँछु।
हजुर, अलिक खुलेर गाइदिनुहोस् है हाम्रो दर्शक महानुभावहरू।
हजुर हुन्छ, एकदम हजुर।
तपाईँ चिन्तै नगर्नुहोस्, कुनै आउँछ भने त्यसलाई त्यही मानसपटलबाट हटाइदिनुहोस्, तपाईँ एक्लै हुनुहुन्छ यस्तो सोच्नुहोस्।
जाऊ जाऊ माया लगन छोपेर, लगन छोपेर, यो मुटुमा तिखोमा रोपेर, बाई बाई माया छर्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। हवस् त, धन्यवाद।
एकदमै राम्रो गीत गुनगुनाउनु हुँदो रहेछ, जुन हामीले सुनेको भन्दा फोनमा जुन मलाई सुनाउनु भएको थियो त्योभन्दा पनि राम्रो सुनियो तपाईँ। एकदमै राम्रो लाग्यो तपाईँको यो गाउने कला, तपाईँको भोइस। आउँदा दिनहरूमा पनि यस्तै सफलता मिल्दै जाओस् तपाईँलाई, तपाईँको गाउने इच्छा पुरा होस्। हामी मात्रै नभएर अझै धेरै मिडियाहरूमा तपाईँले देख्न पाइयोस्, हाम्रो शुभकामना रहेको छ। जाँदा जाँदै अनि एउटा गीत हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् अनि त्यसपछि हामी बिदा हुन्छौँ।
चोखो माया नगर एला, नगर एला, हो ढुङ्गा पनि काम लाग्छ कोही बेला, तिमीलाई नि माया चाहिन्न र, हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन्न र, हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन्न र। हस्, धन्यवाद।
हजुर, धेरै खुसी लाग्यो तपाईसँग यो कुरा गर्न पाउँदा र तपाईँको गीतहरू सुन्न पाउँदा एकदमै रमाइलो लागेको छ। र हाम्रो दर्शक महानुभावहरूलाई आजको उहाँको यो प्रस्तुति तपाईँलाई के कस्तो लाग्यो, अहिलेसम्म जति दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र अन्तिममा उहाँको प्रतिक्रिया के कस्तो लाग्यो भनेर यो भिडियोमा एउटा कमेन्ट पनि छोडेर जानुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।